अपी हिमाल बेस क्याम्प क्षेत्रमा बसोबासका लागि होमस्टे निर्माणसँगै आवश्यक विश्राम गृहहरू समेत निर्माण भएपछि पर्यटकहरूको संख्यामा वृद्धि भएको छ। अपी हिमाल गाउँपालिकाले पर्यटकहरूका लागि आवश्यक व्यवस्थापनसँगै प्रचार प्रसारमा जोड दिएपछि पर्यटकहरूको संख्यामा वृद्धि भएको हो। अपी हिमाल गाउँपालिकाका अध्यक्ष भगत सिंह ठेकरे बोहराले अपी हिमाल क्षेत्रमा पछिल्लो समयमा पर्यटकहरू आउने क्रम बढेको भन्दै अपीदेखि सैपालसम्म बन्ने हिमालयन ट्रेलले यस क्षेत्रमा सम्भावनाको ढोका खोल्ने बताउनु भएको छ।
अहिले चाहिँ आधारभूत रूपमा पर्यटकीय पूर्वाधारहरू निर्माण गरिसकेपछि आन्तरिक तथा बाह्य पर्यटकहरू जो ट्रेकिङमा आउनुहुन्छ उहाँहरूको चाहिँ एकदम फ्लो बढेको छ र अहिले चाहिँ तपाईँको दैनिक भन्नुहुन्छ भने 50 जनाभन्दा बढी एभरेजमा पर्यटकहरू बेस क्याम्प लगायतका गन्तव्यहरूमा घुम्ने गरेका छन्। तर अब त्यो गन्तव्यलाई अबको समयमा चाहिँ व्यवस्थित र गुणस्तरीय गन्तव्य बनाउनको लागि हामीले प्रयास गर्नुपर्नेछ र अपी हिमाल बेस क्याम्पदेखि सैपाल हिमालसम्मको बेस क्याम्पलाई एउटा चाहिँ नयाँ ट्रेकिङ रुटको रूपमा चाहिँ हामीले विकास गर्न सक्यौँ भनेपछि मलाई लाग्छ अब सुदूरपश्चिमको उच्च हिमाली पर्यटनको चाहिँ सम्भावनाको ढोका खुल्यो।
निकट भविष्यमै नेपाल पर्यटन बोर्डको सहकार्यमा अपीदेखि सैपालसम्मको हिमालयन ट्रेल निर्माण हुने भएको छ भने पछिल्लो समय अपी हिमालमा आरोहण खुल्ला भएका कारण हिमाल आरोहण गर्ने पर्यटकहरूको संख्या पनि थपिएको छ। अपी हिमाल यस क्षेत्रको वरदानको रूपमा रहेको भन्दै यसको प्रवर्धन र प्रचार प्रसार आवश्यक रहेको आन्तरिक पर्यटकहरूको भनाइ रहेको छ।
आन्तरिक पर्यटनको लागि चाहिँ एकदमै राम्रो ठाउँ छ। बाह्य पर्यटनको लागि पनि यहाँ सरहरूले चाहिँ राम्रो तयारी गरिराख्नु भएको रहेछ। त्यही भएर होमस्टेहरू भर्खर भर्खर खुलिरहेको छ। बाह्य पर्यटनको लागि पनि राम्रै देखेँ मैले चाहिँ।
जो मैले आकलन गरेको थिएँ त्योभन्दा धेरै राम्रो लाग्यो। हामी यहाँबाट देखिरहेका छौँ, यहाँ हिमालहरू हाँसिरहेका छन्। कालीढुङ्गा ताल पनि साह्रै असाध्यै राम्रो रहेछ। अझ यसलाई यहाँको स्थानीय सरकारदेखि सङ्घ संस्थाहरूले पनि यसलाई अझ सम्वर्धन गर्नको लागि सबै चिजमा भूमिका निर्वाह गरिदिए अझ राम्रो लाग्ने थियो भन्ने मलाई लागिरहेछ।
पर्यटकीय क्षेत्रमा अपी हिमाल गाउँपालिकाले उत्कृष्ट काम गरेको भन्दै संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले यो वर्ष अपी हिमाल गाउँपालिकालाई सम्मान समेत गरेको छ। पर्यटकीय सुन्दरतासँगै साहसिक खेलका लागि समेत महत्त्वपूर्ण मानिएको अपीमा अब निकट भविष्यमै रक क्लाइम्बिङको मजा समेत लिन पाइनेछ। नेपाल पर्यटन बोर्ड मार्फत UNDP STP परियोजना र अपी हिमाल गाउँपालिकाको संयुक्त आयोजना तथा नेपाल नेसनल माउन्टेन गाइड एसोसिएसनको सहकार्यमा fundamental rope and rescue training सञ्चालन भएसँगै जारकोटमा व्यावसायिक रक क्लाइम्बिङ स्पोर्ट समेत तयार भएको छ। रामसिंह ठौन्ना, नेपाल टेलिभिजन, सुदूरपश्चिम प्रदेश, कञ्चनपुर।
भएको थियो। उहाँहरूले तिनैजना नवयुवा आन्दोलन।